टक्क हेऱ्यो मायाले मेरो मन फसिगो, पहिलो भेटमै यसरी माया बसिगो।
ल चाहिँ नि यति बेला चाहिँ हाम्रो 2 बज्न लागेको छ। आज दिउँसो निकै लामो समय पछाडि चाहिँ दिउँसो भात खान पाइनु भन्थ्यो केटाहरू, तर भात नु रहेछ। त्यसमा चाहिँ दही लिएको छु मैले।
माया मजाको, माया मजाको, दोहोरो आँखामा जतनले हौ छ
हानेको थिएँ, यो त्यतिकैमा लगभग सकियो जस्तो छ होइन। यो दसैँमा टिका लाउन आँटेको जस्तो देख्छु। हाम्रो यहाँ सामुदायिक वनको हेरालु सर हुनुहुन्छ,
अनि
है सजाएको, दोहोरो आँखामा जतनले हौ छ
आज पनि उहाँ पनि ठ्याक्कै अनुगमनमा आउनुभएको छ, हामी पनि भेट भयो। जे होस्, यो जलेर म त खाक भयो होला भने त
मरेछ।
है सजाको।
तल लाँदै हुनुहुन्छ र हाम्रो पाइप चाहिँ यहाँनिर छ। अब किन तल लगेको भनेर यहाँ हाम्रो 1.5 पिस पाइप छ, हामी कलेक्सन गर्नु फेरि आउनेछौँ। नमस्कार, तपाईँ सम्पूर्ण महानुभावज्यूहरूलाई भन्न चाहन्छु। र हिजो आगो लागेको थियो, त्यो ठाउँमा ठुल्ठुला मुढाहरू थिए। हामी राति फर्केर तपाईँले देखिहाल्नुभयो के कस्तो भयो हिजो भनेर, र त्यहाँको अवस्थाहरू के छ भनेर फेरि म आज बिहानै आइरहेको छु। त्यो मुढाहरू कति सल्क्यो, कति के भयो, हावा चलेको खण्डमा त्यसको कोइलाहरू अझै स्प्रेड हुने सम्भावना छ, त्यसको लागि पनि आइरहेको छु। हेरौँ माथि कस्तो के छ। अब यस्ता मान्छेहरूले फटा गरेर बदमास गरेपछि हामीहरूलाई निकै गाह्रो हुन्छ, किनकि दौडधुप धेरै हुन्छ, खाइ नखाइ कुद्नुपर्ने हुन्छ, राति बिहान दिउँसो जति बेला नि यस्तो दुःख दिने काम भनेको सबै मान्छेबाटै भइरहेको छ। त्यस्तो नभइदिए हुन्थ्यो भन्ने चाहिँ हाम्रो अनुरोध हो। आखिरी अरूलाई दुःख दिएर एउटा दानव प्रवृत्ति देखाएर त्यो प्रवृत्तिले, त्यस्तो किसिमको प्रवृत्तिले मान्छेलाई के चाहिँ चाहिने नाफा दिन्छ र। त्यही हो। यताबाट यस्तो छ, हामी यता लाग्नुपर्छ। तर आज त्यो मुढाहरू खासै धुवाँ आएको त देखिँदैन, खासै धुवाँ आएको त देखिरहेको छैन मैले। त्यही पनि एकपटक हेरौँ, भरेतिर कोइलाहरूको एउटा वास्तव एउटा अवस्था के छ, त्यो अवस्थालाई हेर्नु पर्यो, अनुगमन त गर्नु पर्यो। अब घाम लागेपछि यो एकदम पत्कर झन् खरिन्छ, खरेपछि झिल्कोहरूले पनि भेट्न सक्ने सम्भावना धेरै हुन्छ। अब चाहिँ हामी आइपुग्न लागेका छौँ। निकै सुनसान र चकमन्न देखिरहेको छ। ए
यहाँ त देखेको हामीले।
हो, ठिकै पार्नु हो। हामी पनि ठ्याक्कै यहाँ हिजोको त ठुटो के भयो त, अब यो घाम लाग्छ एकछिनमा, घामले खरिएपछि फेरि आगो चाहिँ उठ्ने हो कि भनेर क्या। ठिक छ, हामीले यो यताको ठुटोको बोतलको पानीले नै साथीहरूले हानेको थिए, यो त्यतिकैमा लगभग सकियो जस्तो छ होइन।
मरेछ। म यो हेर्न आएको अहिले त्यहाँ त्यो मन्दिरमा
यो त्यत्रो उठाले खासै
यसो हेर्छु ट्याङ्की माथितिर धुवाँ आयो, अनि नभन्दै कुदेर आएको त आगो फुकेको रहेछ।
त्यो मन्दिरमा धुवाँ छ। ठिकै भन्ने हिजो हाम्रो यहाँ सामुदायिक वनको हेरालु सर हुनुहुन्छ, आज पनि उहाँ पनि ठ्याक्कै अनुगमनमा आउनुभएको छ, हामी पनि भेट भयो।
अनि
जे होस्, यो जलेर म त खाक भयो होला भने त मरेछ हौ, तर आगो त होला है भित्रभित्र त।
मरेछ। छैन होला हौ भाइ।
यत्रो सखुवाको हामीले यसलाई राति तलबाट यहाँनिर ल्याएका हौँ।
गडेलो आयो भने त तपाईँको
काठपात जङ्गलको सबैहरू जान्छ, पाइप पनि जान्छ,
जान्छ नि, पाइप पनि जान्छ, यो रुखपात पनि सबै जान्छ।
बिरुवाहरू पनि सबै जाने भयो।
ल ठिक छ, मरेछ।
यो सखुवाको पात पत्तामा लागेपछि त आम्मामा,
हिजो यत्रो ठाउँमा लागेको थियो, तपाईँहरूले देख्नुभयो। हामी कसो गर्दै कुदेका थियौँ र यहाँ कसो गर्दै आएर मारेको थियौँ होइन।
म त आज चुपो लागेर सामसुमले आएको नकराई।
ए त्यसो।
मेरो उताबाट
यति बेला चाहिँ तपाईँले देखिहाल्नुभयो हिजोको आगो लागि भएको ठाउँमा पुगेर यति बेला म बगाउमा आएको छु। यहाँनिर अलिकति कामहरू छ। यहाँ तपाईँले देखिरहनु भएको छ हाम्रो एक्सेस पाइप दुईवटा टुक्रा छ, यसको व्यवस्थापन गर्नको लागि। र साथीहरू मैले पर्खिरहेको छु। अब बिहानै हिँडेको भोक लागिरहेछ, तर यो एक्सट्रिम डाइरेक्टली खानु त त्यति राम्रो होइन। अघि एउटा चाउचाउ खाइयो र यो एक्सट्रिम एउटा थियो, पानी हालेर यो चाहिँ पानी पनि सकिएको थियो। यहीँनिर तल पानी मागेर ल्याइयो अनि हालेर अब खाने हो। के गर्नु, यस्तै हो चाहिने। घाम निकै छिपिसकेको छ।
यो दुईवटा पात्रे लानुपर्ने सर।
हाम्रो हो कि भनेर आएर पुरा हेरी हेरेको त यहाँ काटेको यहीँ छ।
सबै त्यहीँ छ, काटेको त्यहीँ छ। अनि त्यसको त्यो के अरे ओठ पनि त केही भएको छैन, जोडेर हेर्नु त, जोडेर हेर्नु भने फुल हुन्छ। त्यही
ट्याक्कै
त्यहाँ राख्नु त,
हेरेको ट्याक्कै कतै कतै डगमगिँदैन।
त्यही कतै त कतै लगाउनु।
ट्याक्कै यस्तो तिलिक्क हुँदैन नि त नि, यस्तो तिलिक्क
ए केही त छोएको छैन जस्तो छ अरे।
उम्लेछ नि त,
अनि
उम्लेको छ नि, अलिकति हिट बढी रहेछ। नपाकेर बरु हड्डी निस्क्यो भने यो हड्डी निस्किँदैन।
पत्कर यत्रो धेरै भइसकेको छ। त्यो खडेरी लाग्यो, अब पत्करहरू धेरै झरिसक्यो। के गर्नु, हिजो पनि एक ठाउँ आगो लगाइदियो, आफै त आगो सुरु हुँदैन। के गर्नु, गाह्रो छ दिन तक्कीमा।
यो
त्यसलाई यस्तो ल्याउनु पर्ने रहेछ होइन। ऊ
यहाँ उचाल्नु ल, यता उचाल्नु होइन, गलले उता ठेल्नुपर्छ,
यता चाहिँ ल्याउनु त अलिक यहाँ छ, यहाँ ल्यायो भने चाहिँ हुन्छ होला जस्तो लाग्छ मलाई। हो त्यस्तो।
यो अलिकति
अलिक गलले उता यो बारी
ए
लु
धेर भयो धेर भयो
काटौँ न, यो बाङ्गो छ होइन।
होइन, अहिले दुलो काटी झार्नुपर्छ क्या, दुलो
अनि यसो गर्नु क्या, यहाँ पहिले कस्नु त, यो
राख्नु राख्नु,
एकछिन एकछिन, यो चाहिँ कस्नु, यो यो कतिमा कतिमा यतिमा यतिमा हुन्छ।
हुन्छ हुन्छ। आखिर कटरको मिसी ऊ बर्फी त चलाउनु ए के अरे कटर चलाउनु परेको छ नि, सानो भए नि हुन्छ क्या। यति यति
अब यसलाई सँगै बनाउनु किन ढुङ्गा
यता माथि ऊ त्यो रुख पर्छ, त्यो रुख
त्यो रुख फटाउने। ओ काका, त्यो जरा उँभो निकाल्नु त, त्यो जरा माथि
रुख कटाउ।
हो त माथिल्लोपट्टि हाल्दैन, माथिल्लो। ल
अब चाहिँ हुन्छ। अब काटिरहनु पर्छ क्या। अब काटिरहनु,
ल ढिला भएन,
ए निकै धेरै ग्याप पो भयो त है।
अब काटेको काटिरहनु। कति बार काट्नुपर्छ भने यो मिलुन्जेल काट्नुपर्छ। ठिकै छ क्या।
तलैदेखि हान्नु न।
यो खियाएर लानु पर्छ क्या, यो बर्फी त सरह मान्नु पऱ्यो क्या।
बर्फी सर भन्नाले कटर सर
कटर सरह।
हो, त्यसरी चाहिँ।
हौ उसको पेट पाल्दैछ
पेट पालेको त्यहाँ त मुजी पो देखाएछ।
देखाउ।
टक्क हेऱ्यो मायाले यो मन फसिगो, टक्क हेऱ्यो मायाले यो मन फसिगो, पहिलो भेटमै यसरी माया बसिगो, माया मजाको माया मजाको, जोर आँखामा जतनले हौ छ है सजाको, जोर आँखामा जतनले हौ छ है सजाको। यो हेर्नु त आमामामा सखुवाको कस्तो दह्रो छ यो, तर बिचबिचमा चाहिँ कसरी खाएको होला यस्तो धारीले हेर्नु त बाबा
यो त बाजे बराजुको पालाको हौ।
है।
यो चाहिँ कोचेर अक्रकको हो क्या,
सखुवा
भाँचिँदैन दह्रो पो रहेछ।
कम्ती दह्रो छ त, भाँचिन्छ कस्तो गाह्रो।
कोचेर
यो
ल आमामा ल कस्तो है,
यो पुरा यसले घोच्यो भने भट्ट भाला जस्तै हुन्छ।
पुरा भाला जस्तो सखुवा।
यो चाहिँ के चाहिँ यो यसको नसोहरू चाहिँ गएको हो कि यो नसो चाहिँ रहेको हो कि?
होइन, यो धेरै माटो धमिराले खाएको क्या, यो पोचिएको नि धमिराले खाएको, धमिराले माटो निकाल्दै खाएको।
धमिराले है यस्तो शक्ति।
त्यो धमिराले माटो निकालेर त्यो माटोले मकाउँदै लगेको अलिअलि त चुरचुर चाहिँ रहेको। ल अब चाहिँ हामी लाग्छौँ। यहाँ तपाईँहरूले देख्नु भएको छ एकदम लामो टुचन छ यो, हाम्रो दुईवटा टुचन भएको छ यो बगुवाको।
यो ज्याकेट तपाईँको होइन?
ए
झोला खै?
झोला तलै छ।
यो त यत्रो धेरै त कस्नु पर्दैन थियो होला है, रुई सरो भए त हुन्थ्यो होला त।
यहाँनिर टुचनको हाम्रो ऊ पनि रहेछ, 1 2 3 4 5 6वटा। यो हामीलाई एकदम जरुरी हुन्छ, काम लाग्छ, पर लान्छ, चट्ट बाँधेर हातमा झन्।
ओ यो बलेको चित्र हो,
केटाहरूको
कलाकार
काम त दह्रो गर्दो रहेछ। यो चित्र टाउको हो, यो चाहिँ टाउको, यो नाक, यो मुख, यो आँखा, यो आँखी भुइँ, यो टाउको कपाल यता, यो घाँटी।
बलेको होला नि त,
शालिग।
त्यो पर कहाँनिर पानी फ्याँक्थ्यो त्यो जोडेकोमा अस्ति बर्खातिर त देखिँदैन।
त्यो बुचिँदै जान्छ, कसहरू लाग्दै लाग्छ।
कहाँ यो बिचमा दाइ?
यहाँ यो पर माथिल्लोपट्टि पुरा पिचकारी हान्दै थियो क्या अस्तितिर त, अहिले चाहिँ देखिँदैन।
ए अहिले छैन। अब चाहिँ हामी बगुवाको टुचन छेउको काम सकेर यता हामी अर्को श्रमवारकोलागी पाइप झरिसकेको छ। त्यहाँको लोकेसनहरू ट्र्याकिङ गर्नुका लागि हामी गइरहेछौँ। गर्मी निकै भएको छ, बिहानैदेखि हिँडेका हौँ र कहाँ कहाँ पुग्यो के के भन्ने बारेमा तपाईँहरूले बुझ्दै आउनुभएको छ। र भरेसम्म के के हुन्छ, कहाँ कहाँ पुगिन्छ, तपाईँहरूलाई यो यात्राको क्रममा भएका सबै कुराहरू त अटाउन सक्दैन। बिहान 7 बजीदेखि हिँडेर बेलुकी 7 बजीसम्मको सबै कुराहरू त वृत्तान्त हुँदैन, तर एउटा कहाँबाट कसो हुँदैछ भन्ने कुरा चाहिँ 20-25 मिनटको भिडियोमा तपाईँहरूलाई देखाउने कोसिस गर्छु। यति बेला चाहिँ बगुवाको टुचनको छेउबाट हामी उँधो आइरहेका छौँ। अब गइन्छ त्यतातिर चुम्पुले खोलोतिर। हाम्रो 1.5 पिस पाइप छ, हामी कलेक्सन गर्न फेरि आउनेछौँ।
हाम्रो चाहिँ पाइपको गाडी आइसकेको छ, तल छ, आउँदैछ। पाइप चाहिँ हाम्रो रुट चाहिँ त्यहाँदेखि यसो छ अनि उता त्यहाँदेखि यसो छ भने चाहिँ यतातिर यहाँ पाइप झाऱ्यो भने हामीले यसलाई यता पनि यता पनि तान्न सजिलो हुन्छ र यतातिर झारौँ भने अब हाम्रो त्यो गाडी कहाँसम्म आउँछ, यता चाहिँ ल्याउनु पऱ्यो जसरी भए पनि। आउँदैछ हाम्रो लोड गाडी। आज चाहिँ हाम्रो 200 पिस आएको रहेछ पाइप। अस्ति 190 आएको थियो भने आज चाहिँ 200वटा लगभग। हाम्रो त्यो पल्लो डाँडा देखेको यसो यसो आएर त्यो डाँडा चाहिँ भ्याउने रहेछ भन्ने चाहिँ थाहा पाइयो 200 पिसले। बिचरा गाडी त्यतिमै तान्नु मानिरहेको छैन। गाडी अब यहाँ आउने बित्तिकै चाहिँ बङ्की पनि झार्नुपर्ने हुन्छ। बस बस, चढ चढ चढ। आयो आयो। यो अर्कै रहेछ, यो अर्कै रहेछ। है हाम्रो 200 पिस पाइप चाहिँ आइपुग्यो। झार्नु चाहिँ त्यो पर पर्ने थियो, पर चाहिँ अब यो गाडी नजाने भएपछि चाहिँ अब यतै झारौँ न भन्ने कुरा भएर चाहिँ ल 200 पिस पाइप आइपुग्यो। सामान शनिबारको मतलब श्रमबारको ओभर लामो देख्यो क्या, टिप्पर चाहिँ अब घुमाउनु पर्ने भयो।
अगाडि अगाडि भयो होला, भयो भयो भयो। ल अगाडि अगाडि भयो होला, भयो भयो भयो। ल
टक्क हेऱ्यो मायाले यो मन फसिगो, टक्क हेऱ्यो मायाले यो मन फसिगो, पहिलो भेटमै यसरी माया बसिगो, माया मजाको, माया मजाको, जोर आँखामा जतनले हौ छ है सजाको, जोर आँखामा जतनले हौ छ है सजाको।
अब चाहिँ भने हाम्रो 200 पिस चाहिँ पाइप अनलोड गरिसक्यौँ। भने चाहिँ अब रुट हेर्नु पनि जानुपर्ने छ त्यो माथि डाँडातिर। अब उहाँहरू फर्किनुहुन्छ, म चाहिँ जङ्गलतिर। हाम्रो चाहिँ त्यो 200 पिसले चाहिँ यहाँ यो खोलासम्म, तलको एरिया त ट्याक्कै भन्नु सकेन कहाँनिर हो, यहाँसम्म आउने रहेछ। अब 200 पिस फेरि आउँछ हाम्रो, त्यसलाई चाहिँ अब यहाँ परतिर झार्ने ठाउँ हेर्नुहोस्। मैले चाहिँ यहाँ मजाले यहाँ टिपेर ए टु जेड, किनकि दोहोरो हामीलाई नपरोस् भनेर चाहिँ एकदम क्लियरली टिपेर चाहिँ होइन। अब सोमबारको दिन अब त्यति साह्रो हेर्नु नभए पनि एउटा स्केलले हामीले निकाल्यो भने चाहिँ हामीलाई धेरै नै सजिलो हुन्छ जस्तो लाग्छ र त्यही भएर पनि मैले मजाले गनेको छु। त्यो खोलासम्म चाहिँ हाम्रो लाग्नेछ, त्यहाँसम्म चाहिँ हाम्रो 200 पिसको 66 माला हामी त्यहाँसम्म लाग्ने भयो। यहाँदेखि उता फेरि 66 माला लगभग त्यहाँ साबुन फ्याक्ट्री छेउतिर चाहिँ हाम्रो अर्को श्रमबार चाहिँ हाम्रो पाइप भने जति भयो भने चाहिँ हाम्रो चाहिँ जस ट्याङ्की चाहिँ पुऱ्याइने रहेछ। त्यो चाहिँ मलाई त्यस्तो लाग्दैछ, किनकि अब यहाँदेखि उता गएपछि त त्यति धेरै पाइप लाग्दैन जस्तो लाग्छ। यहाँ बाटो पनि हेर्नुपर्ने हुन्छ, किनकि यो हामीलाई रुटहरूबाट कता कताबाट निकाल्दाखेरि चाहिँ सहज हुन्छ त भन्ने कुराहरू पनि ध्यान दिएर होइन, अब यसरी हिँडेर फिल्डमा रुट हेर्नुपर्ने हुन्छ। यो बाटो चाहिँ मलाई एकदम राम्रो लागिरहेको छ, किनकि त्यति साह्रो उयो छैन, हामीले यताबाट मजाले अगाडि बढाउन सकिन्छ। अनि चाहिँ यहाँ तल पाइप झरिसकेको छ, अघि देखिहाल्नुभयो तपाईँहरूले। त्यो पाइपलाई अब जोडचार कार्यक्रम गर्नुपर्ने छ। मैले चाहिँ किनकि त्यो पाइपलाई अघि झरेको पाइप जतिलाई चाहिँ मैले रुट हेरिसकेँ भनौँ न, अहिले कहाँसम्म लाग्छ भनेर। एकदम रुखपातहरू पनि पाउलिँदै होइन, उनीहरूको त्यो पुरानो पत्ताहरू, बुढो भएको पत्ताहरू झरेर भर्खर पाउलिँदैछ। एकदम घाम लागिरहेछ, हल्का हावा चलिरहेछ, एकदम सुनसान ठाउँ होइन, हो हल्ला छैन, हिँडेको छ, आफ्नो काममा ध्यान दिएको छ।
घर त अहिले पो खाने हो त नि, यहाँ त भोक पो मार्ने हो त नि, भोक मार्ने हो क्या।
ल चाहिँ नि यति बेला चाहिँ हाम्रो 2 बज्न लागेको छ। आज दिउँसो निकै लामो समय पछाडि चाहिँ दिउँसो भात खान पाइनँ भन्छ केटाहरू, तर भात मात्रै रहेछ, त्यसमा चाहिँ दही लिएको छु मैले। हाम्रो टुचन मास्टर सन्तोष पनि ठ्याक्कै यहाँ पर टुचन गरेर टिम टोलीसँग जाँदो रहेछ। अब यहाँ खाइहालौँ न त भनेर बसेका छौँ। हामी एउटा योद्धा हो, हामी योद्धा भइसकेपछि चाहिने मिठो मसिनो खाने भन्ने कुरो हुँदैन, कामसँग सरोकार हुन्छ।
खाना त पाउनु पर्यो नि त।
लगाएर खाँदै गरौँ है।
घरमा गएर खाउँला नि ड्याम ड्याम पारेर के अरे चुवाचेको 3 पिस, कुखुराको 2 पिस र बाख्राको 1 पिस, होइन त?
यो त अर्को मान्छेको हात हेर्ने यो परदेश हो।
ल
ऊ झिँगा छुनु त
अब टिप्दै टिप्दै ल है।
यहाँ पर बगरमा हाम्रो पाइप जोड्दैछौँ, तिनेर खाउँ भनेको मर्या सुँगुर कसले त्यहाँ फाल्दैछ। त्यसको बदले सही ठाउँमा चाहिँ भनेको त्यसलाई चाहिँ डिस्पोज गर्नु नि। गनाएर गनाएर वाक वाक्ती भएर आयो।
एकदम मकमकदार बास्नादार आएर चाहिँ खपि नसक्नु भएर चाहिँ हामीले
अब हाम्रो अघि तपाईँले देखिहाल्नुभयो, हामी चाहिँ उताबाट आएर बगरबाट आए पछाडि
ए समोसा लाउँदै हान्दै गर्नु, झिगा बस्छ क्या, लाउँदै हान्दै गर्नु भात। म त माम नखाने
त्यहाँ खैरेनीमा एउटा भाँडोमा, त्यो भाँडोमा एउटा घरमा भात पकाएर बोकेर आएको भात दही चाहिँ मैले यहाँ माथिबाट लिएर आएको छु।
अलिक कम कम
लाउँदै खाऊ झिगा बस्छ है।
अब हाम्रो अर्को शनिबारको लागि यो डाँडै डाँडा तानिने छ, जोडले तान हैसे भन्दै ओ है भनौँ त भन्दै तानिने ठाउँहरू यिनै हुन्।
चिन्ता नगर्नु
ओइ लैजा न भात के अरे
यस्तो छ।
लास ला गर नि त।
झिगा बस्छ अनि
यो खाइमा पो हुन्छ बरु ठुलो रहेछ
चारे
बुढेसकाल भएर खिएरै खिएर हो क्या त्यत्रो भएको।
दही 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 यो
बुढेसकाल भएर खेरै खेर त्यत्रो भएको त।
यहाँ छ है,
फुटाउनु न।
ल
यहाँ छ हौ फुटेको।
त्यसका बाजे यो दसैँमा टिका लाउन आँटेको जस्तो देख्छु। यत्रो सानो प्लेनमा दही।
छोराछोरीहरू अब साइडमा छ, दसैँ त लागिसक्यो, टिका लगाइदिनु पऱ्यो नि त।
यसरी घाम एकदम लागेको छ, तपाईँहरूले देख्नु भएको छ। हाम्रो साथीहरू गएर त्यहाँ काम सुरु गरे बगरमा। जस गर्नै पर्नेछ, नगरिकन हुँदैन। मानवज्यूहरू यहाँको वस्तु अवस्था यस्तो छ। हाम्रो साथीहरू त्यहाँनिर जाँदै हुनुहुन्छ। उहाँहरूले चाहिँ त्यो हाम्रो मेसिन तल लाँदै हुनुहुन्छ र हाम्रो पाइप चाहिँ यहाँनिर छ। अब किन तल लगेको भनेर भन्दाखेरि नजिकमा यहाँनिर मेसिन भयो भने कान गट्टट्ट खान्छ नि त, त्यो भएर हामीले यताउतिर अस्ति नै तानिसकेका छौँ होइन। अब हाम्रो यो ठाउँदेखि बाँकी छ, यसरी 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 लानेछौँ। यहाँको यो ठाउँको कुन होला भनेर कतिले चिन्नुहुन्छ, नचिन्नेले यो माथिको हाम्रो सर्दुको पुल हो। हाम्रो साबुन फ्याक्ट्री यही पुलको छेउमा यहाँनिर यो जिपमा साइडमा पर्दछ भने त्यहाँदेखिको बाटो भनेको विष्णु पादुका भन्ज्याङ जानेछ यहाँ उकालो होइन। यहाँबाट उकालो चाहिँ विष्णु पादुका भन्ज्याङ निस्किनेछ माछामारा हुँदै, र हामी त्यही बगरमा रहेको छौँ अहिले होइन। घाम एकदमै चर्को लागिरहेको छ, तर नो प्रब्लम। यो बगर तातिएको छ एकदमै, नो प्रब्लम। यहाँ अहिले तिर्खा निकै लाग्न सक्छ, नो प्रब्लम होइन। तर यहाँनिर अब 200 पिस हाम्रो पाइप झरेको छ, 200वटा पिस, त्यसलाई अब यहाँ 3 पिस यानि 3-3 पिसको माला बनाउने काम हुन्छ र यसरी साथीहरूले गर्नेछन्। यहाँ चाहिँ अलिकति त्यो लेभल गर्दाखेरि यो भएको छ, दबेको छ, निकै निकै ठेलिएको छ नि।
यहाँ यो धेर छ अझै।
यहाँ धेरै छ अनि यहाँ धेरै।
अल्टर कुरा गर्नु थाल्यो सबै अल्टरै अल्टर।
ल ल हाम्रो साथीहरूले पाइप अब झ्याप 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 जोड्नेछन्। हामी अर्को ठाउँतिर पनि मेन्टेनेन्सका कामहरू गरेर आएका हौँ। मानवज्यूहरू रात पर्न लागिसकेको छ, घाम क्षितिजमा डुब्न थालिसकेको छ। अब भने हामी पनि जान लागिरहेका छौँ। ल आजको दिनभरि हाम्रो के कस्ता कामहरू भए, के के भयो भन्ने बारेमा सबै मैले जानकारी दिइसकेको छु। तपाईँ सम्पूर्ण मानवज्यूलाई धेरै धेरै धन्यवाद। र आजको दिन हाम्रो यसरी बितेको छ। सबैलाई धन्यवाद। Bye bye.